देश तथा प्रवासमा हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। हामी ओएसनेपालको विशेष लाइभमा छौँ र विशेष गरी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग हामीले बहस गरेका छौँ, डिबेट गरेका छौँ र छलफल गरेका छौँ देशमा हुनुहुने व्यक्तित्व र देश बाहिरका व्यक्तित्वहरूसँग। र आज अलिकति हामी भिन्न तरिकाले धेरै विषयवस्तुहरू समेट्ने गरी राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डाहरू र त्यसै गरी देशभित्र पछिल्लो समयमा जस्तो एउटा परिस्थिति गुज्रिएको छ, हामी एउटा सङ्कटको अवस्थामा छौँ र यो माथि पनि विशेष गम्भीर छलफल समीक्षा गर्नेछौँ। र त्यसै गरी नेकपा नेपालको मात्रै एउटा ठुलो पार्टी नभएर एसियाकै एउटा ठुलो पार्टीको रूपमा उभिसकेपछि नेकपा पार्टी माथि एउटा ठुलो जिम्मेवारी रहेको छ। देशलाई समृद्धिको दिशातिर डोर्याउने अहम जिम्मेवारी हामीले अलिकति पाका, अलिकति उमेर पुगेका नेतृत्वभन्दा पनि युवा नेतृत्वको पनि त्यो ठुलो भूमिका रहन्छ। किनभनेदेखि ब्याक साइडबाट एउटा ब्याक फोर्स हो उहाँ पार्टीभित्र पनि। उहाँहरूका विचारहरू, उहाँहरूका ती जति पनि सुझावहरू छन् त्यसको एउटा छुट्टै मूल्याङ्कन पनि छ। र मसँग अहिले यो विशेषमा ओएसनेपालको इन्टरनेसनल डिस्कोर्समा सुरेन्द्र बस्नेतजी हुनुहुन्छ। उहाँ साबिक अनेरास्ववियुका क्रान्तिकारी वरिष्ठ उपाध्यक्ष र हाल एकता भइसकेपछि तत्कालीन नेकपा र माओवादी एकता भइसकेपछिको विद्यार्थी सङ्गठनको उहाँ अनेरास्ववियुको नेता पनि हुनुहुन्छ। त्यसै गरी मैले उहाँलाई प्रभावशाली युवा नेताको रूपमा पनि हेरेको छु। र दर्शक महानुभावहरू, उहाँ त्रिभुवन विश्वविद्यालयबाट पत्रकारिता तथा आम सञ्चारमा चाहिँ स्नातकोत्तर एमए अधिवक्ता पनि हुनुहुन्छ। सुरेन्द्र सर, तपाईँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
हजुर एसबीजी, धन्यवाद, धन्यवाद।
र कोभिड-19 अहिले एउटा अन्तर्राष्ट्रिय समस्या होइन, एउटा ग्लोबल प्रब्लम, र नेपालमा चाहिँ यसले लगभग छोएको चाहिँ छैन। हाम्रो बोर्डरहरू भनौँ न, हाम्रो छिमेकी राष्ट्रहरू चाइनाबाट उत्पत्ति भएको कोरोना भाइरस र त्यसै गरी भारतमा यसले अत्याधिक आक्रमण गरिरहेको छ। र अब हामी कसरी सचेत हुने सुरेन्द्र सर, कसरी जोगिने?
निश्चय नै अहिले कोभिड-19 अथवा यो कोरोना भाइरसले जो सिङ्गो विश्वलाई नै एउटा ठुलो थ्रेट गरिरहेको छ र त्यो महामारीका विरुद्ध विश्व समुदाय, विश्वका सबै देशहरूका साथसाथमा नेपाल पनि सङ्घर्षरत छ र कोरोना भाइरसले सिर्जना गरेका विपत्तिका विरुद्धमा चाहिँ साहसका साथ, धैर्यका साथ, योजनाका साथ, गम्भीरताका साथ, जिम्मेवारी बोधका साथ हाम्रा सरकारहरू, हाम्रो देश, आम नेपाली जनता र विश्वभर छरिएर रहेका सबै सबै मानव समुदायहरू अहिले एउटै चुनौतीका विरुद्धमा चाहिँ जुझ्नुपर्ने भएको छ र त्यसका निम्ति हामी आफ्नो ठाउँबाट सबै लागिरहेकै छौँ। र यहाँले भन्नुभयो जस्तो सौभाग्यले अहिलेसम्म नेपालमा चाहिँ कोरोना भाइरस प्रवेश गरिसकेको छैन। यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण चाहिँ एउटा सुविधा पनि हो। तर चाहिँ यो चीनको वुहान प्रान्तबाट, त्यहाँको वुहान सहरबाट जसरी यो सुरुमा उत्पत्ति भयो र अहिले युरोप, अमेरिका लगायतका थुप्रै देशहरूमा पनि यसले एउटा आक्रान्त पारिरहेको छ र सँगसँगै दक्षिण एसियामा पनि भारत लगायतका, पाकिस्तान लगायतका चाहिँ भूभागमा यो आइ नै सकेको छ र अहिले खास गरिकन नेपालको पनि यो ढोकैमा आएर हामीलाई ढकढक्याउन थाली नै सकेको छ। यसैले अहिले हामी कहाँ आएको छैन भनेर हामी चुप बस्नुपर्ने अवस्था छैन, ढुक्कले बस्नुपर्ने अवस्था छैन। नेपालको सरकार, नेपालका सबै राजनीतिक दलहरू, आम नेपाली जनता, नागरिक समाज, सञ्चार माध्यमदेखि लिएर प्रत्येक जन जनले अत्यन्तै सावधानीका साथ, अत्यन्तै चाहिँ धैर्यताका साथ यो विश्वव्यापी महामारीका विरुद्ध लड्नका निम्ति हामीले आफूलाई तयार पार्नुपर्ने अवस्था छ। एचबीजी।
ओके, सुरेन्द्र बस्नेतजी, मैले सुन्दैछु तपाईँहरूकै प्रमुख नेतृत्वबाट र अहिले हामीले लकडाउन गर्नुपर्ने अवस्था छ होइन? देशलाई लकडाउनको अवस्थामा कस्तो लकडाउन हो यो? कम्प्लिटली हो, सेमी हो, या अलिकति यसका के छ यो भित्री चाहिँ तपाईँको रणनीति लकडाउन गर्ने?
हामीले यसमा एउटा विश्वव्यापी अनुभवहरूलाई पनि हेर्न पर्ने हुन्छ। जसरी अघि चर्चा गरिए जस्तो चीनमा जब यो कोरोना भाइरस चाहिँ आयो, त्यसपछि त्यति बेला तपाईँको पश्चिमा मुलुकहरूमा युरोप अमेरिकातिर चाहिँ त्यसले छोइहालेको थिएन र त्यहाँको समुदाय हामी कहाँ त आइपुग्दैन भनेर एक प्रकारले ढुक्क जस्तो भएर पनि बस्न खोजेको थियो। तर पछि यति ठुलो भयावह ढङ्गले महामारी आयो, त्यो कल्पना गर्न नसकिने त्रासदी त्यो देखियो। र अहिले ठिक त्यसै गरी हामीले नेपालमा अहिलेसम्म आइपुगेको छैन भनेर चाहिँ हेलचेक्रै गऱ्यौँ भने, सावधानी अपनाएनौँ भने हामीले थाम्नै नसक्ने गरी, कल्पनै गर्न नसक्ने गरी, सामना नै गर्न नसक्ने गरी चाहिँ यसले हामीलाई पिरोल्ने खतराको घन्टी अगाडि बज्न थालि नै सकेको छ। त्यसैले हामीले बेलैमा ठुलो विपत्ति हुनुभन्दा अगाडि नै हामीले त्यसलाई, त्यो चुनौतीलाई सामना गर्ने तयारी गर्नुपर्छ। त्यसका निम्ति र अघि चाहिँ चिनको अनुभव पनि अलिकति स्ट्रिक्टली लकडाउन गर्दाखेरि चाहिँ एक हदसम्म कोरोना भाइरसमाथि विजय प्राप्त गर्नका निम्ति चीन जसरी समर्थ हुँदै जान थालेको दृश्य हामीले देखिरहेका छौँ र स्ट्रिक्टली लकडाउन गरिएका ठाउँहरूमा कोरोनामाथि चाहिँ त्यसलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ केही न केही सफलता मिल्दै गरेको जो देखिन्छ, यसबाट सिकेर हामी नेपालीहरूले अस्ति चाहिँ हिजो छोडी अस्तिको दिन नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राष्ट्रका नाममा एउटा सन्देश पनि दिनुभएको छ र एक प्रकारले नेपाल पनि अब लकडाउनको दिशामा चाहिँ गएको छ र प्रधानमन्त्रीज्यूको उक्त घोषणामा पनि थुप्रै महत्त्वपूर्ण घोषणाहरू भएका छन्। उहाँले देशवासीलाई अपिल गर्नुभएको छ, आह्वान गर्नुभएको छ, यो राष्ट्रिय विपत्ति र अन्तर्राष्ट्रिय विपत्तिसँग हामी सबै एकाकार भएर लड्न पर्दछ। यसबाट असुविधा पर्न सक्ला, तर हामी रह्यौँ भने, हामी बाँच्यौँ भने, हामीले स्वास्थ्यको र जीवनको सुरक्षा गर्न समर्थ रह्यौँ भने भोलि हामीले जे पनि गर्न सकौँला। यो राष्ट्रिय सुरक्षाको विषय, जनताको जीवनको सुरक्षाको विषय अत्यन्तै प्राथमिकताको विषय हो भन्ने आधारमा नेपालसँग सम्बन्ध राख्ने सम्पूर्ण अन्तर्राष्ट्रिय उडानहरू चाहिँ अहिले बन्द गर्ने काम भएको छ। त्यसै गरिकन चाहिँ अब आज 9 गते हो, आजैबाट चाहिँ लामो दूरीका सबै देशभित्रका यातायातका चाहिँ स्थल मार्गलाई पनि बन्द गर्ने कुरा भएको छ। त्यसै गरिकन सिमानामा पनि चाहिँ स्ट्रिक्टली त्यहाँनिर चाहिँ परीक्षण गरेर मात्रै चाहिँ बाहिरबाट आउने मान्छेहरू, जस्तो खास गरिकन यहाँलाई हामी सबैलाई थाहा छ, नेपालको पूर्व, दक्षिण र पश्चिमतर्फ चाहिँ भारतको सिमाना रहेको छ। नेपालका कैयौँ नेपालीहरू भारत जाने, भारतबाट चाहिँ खुल्ला सिमाना छ, भिसाको व्यवस्था पनि छैन। यसले गर्दाखेरि त्यो अहिले सिमानामा चाहिँ एउटा खतरा देखिँदैछ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने स्ट्रिक्टली 100% लकडाउनमा चाहिँ अझै नेपाल गइसकेको छैन, तर लकडाउनको दिशामा महत्त्वपूर्ण कदमहरू चाहिँ चालिएका छन्। अब जस्तो स्कुल कलेजहरू सबै बन्द गरिएका छन्, परीक्षाहरू सबै बन्द गरिएका छन्। अस्ति 6 गतेबाट सञ्चालन हुने चाहिँ एसएलसीको एसईई को परीक्षा पनि रोकिएको छ। त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय लगायतका नेपालका सबै सबै विश्वविद्यालयहरूका पठन पाठन बन्द गरिएका छन्, परीक्षाहरू बन्द गरिएका छन् र चाहिँ अन्य गतिविधिहरू पनि बन्द गरिएका छन् र चाहिँ एक प्रकारले यो यसलाई कसरी भनौँ, अब यो एउटा पूर्ण 100% लकडाउन नभए पनि यसलाई अब अर्ध लकडाउन अथवा त्योभन्दा पनि बढी ठान्छु म त, तर चाहिँ यति यो पनि पर्याप्त छैन। स्ट्रिक्टली लकडाउनको दिशामा नेपाल जानुको विकल्प छैन भन्ने कुरा मलाई लागिरहेको छ।
ओके, सुरेन्द्र बस्नेतजी होइन, र हामी अलिकति यो जुन एसई र युनिभर्सिटी लेभलका जति पनि एक्जामहरू अहिले बन्द भएका छन्, रोकिएका छन् होइन, र तपाईँ अनेरास्ववियुको एउटा जिम्मेवार नेता पनि हो। मैले समस्याहरू देखेँ कि युवाहरूका के समस्या भन्दाखेरि पैसाको अभावमा उनीहरूका आमा बुवाले केही दिनका लागि लोन मागेर चाहिँ अब विभिन्न लामो दूरीमा चाहिँ जानुपर्ने, त्यहाँ चाहिँ भाडामा बस्नुपर्ने र त्यो पैसा त्यतिकै नोक्सान भयो होइन, अब हामीलाई कहाँबाट खोज्ने पैसा भन्ने किसिमका तनाव एकातिर देखियो। र अब इक्जामको अझ तयारी भनौँ न, कन्टिन्यू त दिनु पर्यो आउने इक्जाममा फेस गर्नको लागि, त्यो तयारी सँगसँगै एउटा मानसिक टर्चर पनि देखियो क्या। यहाँनिर विद्यार्थी, तपाईँ जस्ता विद्यार्थी नेताहरूले त्यस्ता व्यक्तित्वहरू, इकोनोमिकल्ली विक स्टुडेन्ट्सहरू जो चाहिँ इक्जाम दिनका लागि तयार हुन्छ, उहाँहरूलाई केही चाहिँ सपोर्ट गर्न सकिँदैन?
सुरेन्द्रजी।
हो, निश्चय नै एसबीजी यहाँले भन्नुभयो जस्तो एसईको परीक्षा भोलिपल्ट हुँदै गर्दा अघिल्लो दिन स्थगित गर्नुपर्ने अवस्था भयो। नेपालका थुप्रै दूर दराजका ग्रामीण इलाकाका विद्यार्थीहरू कैयौँ ठाउँमा त डेरा डन्डा खोजेर त्यसको चाहिँ खर्च इत्यादिको प्रबन्ध दुखी जिलो गरेर जुटाएर कष्टका साथ त्यसको तयारी गरिरहेको अवस्था थियो। तर भोलिपल्टबाट एक्जाम हुँदैछ भन्दै गर्दा चाहिँ अघिल्लो दिन नेपाल सरकारले त्यो स्थगित गर्ने काम गर्यो। तर हामीले बुझ्नुपर्छ त्यो नेपाल सरकारको कुनै रहर थिएन, कुनै चाहना थिएन। खास गरी कोरोना भाइरसले सिर्जना गरेको दबाब र त्यसले पैदा गरेको त्रासदीको कारणले बाध्य भएर त्यो परीक्षा स्थगित गर्नुपर्ने अवस्था आयो। यो एउटा कुरा हो। र म यही ओएसनेपाल मार्फत चाहिँ म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, अनेरास्ववियुको तर्फबाट आग्रह गर्न चाहन्छु चाहिँ यसरी एसईई परीक्षा दिने तयारी गरेका नेपालका 77 जिल्लाका झन्डै 5 लाख वरपरका विद्यार्थीहरूलाई चाहिँ त्यसको एउटा प्राथमिकता क्रम हेरेर, जस्तो हाम्रा दुर्गम ठाउँहरू छन्, पिछडिएका क्षेत्रहरू छन्, कर्णाली प्रदेशको कुराहरू छ, विकट ठाउँहरू छन्, यसलाई कुनै न कुनै एउटा मापदण्ड बनाएर चाहिँ कुनै न कुनै सुविधा र सहुलियत राज्यको तर्फबाट प्रदान गरिनु पर्दछ भन्ने कुरा म यहीँबाट माग पनि गर्न चाहन्छु। यो बिल्कुल आवश्यक कुरा हो। सँगसँगै चाहिँ शैक्षिक भविष्य पनि नेपालका विश्वविद्यालयदेखि लिएर विद्यालयसम्मका र सिटिबिटीदेखि लिएर अन्य कयौँ शैक्षिक प्रतिष्ठानको परीक्षाहरू रोकिँदै गर्दा, पठन पाठनहरू रोकिँदै गर्दा चाहिँ कस्तो अवस्था आउने हो, भोलि शैक्षिक भविष्य के हुने हो त? अब यो कोरोनाको त्रासदी लम्बिँदै जाँदा परीक्षा कहिले हुने हो आदि खालका चुनौतीहरू पनि यहाँनिर सँगसँगै देखिएका छन्। हामी विद्यार्थी सङ्गठन हुनुको नाताले यसमा पनि सरकारले एउटा खालको चिन्तन विमर्श अगाडि बढाउनु जरुरी छ भन्ने मलाई लाग्दछ। अब केही समय त कोरोनाको त्रासदी बाँकी नै रहेको बेलामा त हामीले अर्को निर्णय लिइहाल्न नसकौँला, तर हामीले एउटा परिस्थितिको आकलन र विश्लेषण गरेर शैक्षिक भविष्यको अन्यलतालाई कसरी अन्त्य गर्ने यसको बारेमा नै चिन्ता गर्नुपर्छ। अर्को अघि यहाँले भन्नुभयो जस्तो ऋण गरेर अत्यन्तै दुःखदायी ढङ्गले जो अध्ययन गर्ने र गुजारा चलाउने चाहिँ थुप्रै समुदायहरू छन्, तिनलाई सरकारले केही न केही राहत र सहुलियत दिने कुरामा पनि हामीले तयारी गर्न जरुरी छ भन्ने मलाई लाग्छ। सँगसँगै अब विश्वकै अर्थतन्त्र पनि ठुलो एउटा धराशयी बन्ने खतरा देखिएकै छ। नेपालको अर्थतन्त्र पनि त्यसबाट अछुतो रहने कुरै भएन। अर्थतन्त्र चौपट हुने दिशामा पनि मुलुक गइरहेको छ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो चाहिँ सन्देशमा पनि भन्नुभएको थियो, अर्थ मन्त्रालयले, नेपालका अर्थविदहरूले यो अर्थतन्त्रको क्षतिलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, कसरी यो अर्थतन्त्र ध्वस्त हुन नदिने भन्नेमा पनि आफ्नो क्षेत्रबाट चिन्तकहरूले, अर्थशास्त्रीहरूले, अर्थ मन्त्रालयहरूले, अर्थविदहरूले आफ्ना प्रयासहरू जारी राख्नु जरुरी छ। र यी सबै राष्ट्रिय सङ्कटलाई मोचन गर्नका निम्ति सरकारको अगुवाईमा हामी सबै जुट्न जरुरी छ जस्तो लाग्छ मलाई।
ओके सुरेन्द्रजी, अहिले चाहिँ अनिश्चितकालका लागि बन्द भएको छ भनौँ न एक्जामहरू, अर्को सूचना नआउन्जेलसम्म। शिक्षा मन्त्रालयबाट जुन एउटा विज्ञप्ति भनौँ न स्टेटमेन्ट आएको छ त्यसमा त्यही छ, डेट त फिक्स छैन नि। जस्तो अब चाहिँ तपाईँको एक्जाम यति तारिक भनेर त अब त फिक्स त्यस्तो त डेट त छैन, यो त कस्तो छ भने अर्को सूचना आउन्जेलसम्मको लागि हो। र विद्यार्थीको भावना, उनीहरूको दूरीहरू मैले भने नि सुरेन्द्रजी, काठमाडौँभित्रकै स्टुडेन्ट्सहरूको लागि सजिलो छ र विराटनगरको भित्रकै सेरोफेरोमा बस्ने स्टुडेन्ट्सहरूलाई सजिलो हुन्छ र पहाडी हिमाली भेगबाट तराई आउने स्टुडेन्ट्सको लागि धेरै गाह्रो छ। यो कम्प्लिकेटेड विषय पनि हो। यसमा चाहिँ उनीहरूको भावनालाई समेटेर चाहिँ डेडलाइन हुन्छ नि, समय, त्यो चाहिँ निर्धारित गर्ने वातावरणको सिर्जना हुन्छ कि हुँदैन? यसलाई अलिक विश्वस्त पारिदिनु उहाँहरूलाई शान्तिको चयन मनमा।
निश्चय नै यो अत्यन्तै जेन्युन विषय यहाँले उठाउनु भएको छ। हामी यसलाई हाम्रो सङ्गठन अनेरास्ववियुको एउटा राष्ट्रिय मुद्दाको रूपमा हामी सरकारी ठाउँहरूमा र चाहिँ सम्बन्धित निकायमा हामी अवश्य पनि त्यसलाई यो विषयलाई चाहिँ निर्णयमा बदल्ने गरी हामी दबाब जागरण र खबरदारी पैदा गर्ने नै छौँ। र त्यसका निम्ति जस्तो परीक्षा कहिले हुने यसको निम्ति त हामीले यो कोरोनाको त्रासदीको प्रभाव, असर र फैलावट कहाँसम्म जाला त्यसको निम्ति केही समय प्रतीक्षा गर्नुको विकल्प छैन।
एउटा कुरा हो। तर हामी आशा गरौँ हामी केही समयपछि एउटा बिन्दुमा पुगेर त हामीले कोरोना माथि हामीले विजय प्राप्त गरौँला अथवा कोरोनाको असर प्रभाव घट्ला। त्यस स्थितिमा फेरि यी सबै अवरुद्ध कार्यसूचीहरूलाई त फेरि हामीले अगाडि बढाउनु त पर्छ। त्यस सन्दर्भमा अवश्य पनि जसरी एकचोटि एक फेरा तयारी गरेर सबै कुरा जुटाएर विद्यार्थी जुटिसकेका थिए, एक्जामको अघिल्लो दिन एसईको परीक्षा रोकियो, फेरि तयारी र खर्च त उहाँहरूको सबै भइसकेको थियो हुनुपर्ने कुराहरू, तर रोकियो। रोकिएपछि फेरि उही त्यसको निम्ति फेरि गाउँबाट अघि यहाँले भन्नुभयो जस्तो हिमाल पहाडबाट कतिपय तराईका विकट क्षेत्रहरू पनि छन् भन्दाखेरि त्यसरी समस्या झेलेका विद्यार्थीहरूलाई एउटा क्याटेगोराइज गरेर चाहिँ राहत, सहुलियत र सुविधा चाहिँ सरकारको तर्फबाट दिनु पर्दछ। यो हामी जोरदार माग पनि गर्न चाहन्छौँ र माग मात्रै होइन, यसलाई चाहिँ कार्यान्वयन प्रक्रियामा लान पनि हामी अत्यन्तै चाहिँ गम्भीरतापूर्वक यो विषय उठाउँछौँ। एसबीसी।
ओके, मैले हामीले फेस गरेकै यो विषय पनि हो सुरेन्द्रजी, होइन? जस्तो कि एक्जामको बेला भाडा नै रुम नै पाउन गाह्रो हुन्छ नि त। मैले त्यो भएर एउटा टाइम चाहिँ निर्धारण गरिदिनुहोस् कि उहाँहरूलाई एउटा किसिमको अप्ठ्यारो महसुस नहोस्, कसैको पनि एक्जाम नछुटोस्, यसमा ध्यान आकर्षित हुनैपर्छ।
ओहो, अवश्य पनि, अवश्य पनि यो कुरालाई यहाँले उठाउनु भएको यो विषयलाई त हामीले अत्यन्तै रचनात्मक र चाहिँ जल्दो बल्दो र समसामयिक र अत्यावश्यक विषयको रूपमा यसलाई ग्रहण गर्दछौँ र त्यो विषयलाई मैले अघि नै भने सम्बन्धित ठाउँमा नीति निर्णय गर्ने ठाउँमा पुर्याएर निर्णय गराउने दिशामा हामी त्यसमा प्रतिबद्धताका साथ लाग्छौँ।
ओके सुरेन्द्रजी, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य अवस्था कस्तो छ अहिले? किडनी ट्रान्सप्लान्ट सक्सेसफुल भयो होइन, यो खुसीको कुरा पनि हो।
अब
हामीसँग दुईवटा प्रब्लम छ, एउटा कोरोना भाइरस, यता प्रधानमन्त्रीज्यूको पनि स्वास्थ्यमा अलिकति समस्या देखिएपछि है, हेड अफ the स्टेटकै अलिकति गाह्रो अवस्था भएपछि त पक्कै पनि हामीले दुईवटा जटिलता त फेस गरिरहेका छौँ। यसले पनि अपडेट गराइदिउँ न, कस्तो छ उहाँको अवस्था अहिले?
हजुर, होइन, यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको जो दोस्रो पटक किडनी ट्रान्सप्लान्ट भयो, यो असाधारण रूपमा चाहिँ यसले यो प्रगति हासिल भयो। जे अनुमान गरिएको थियो, जे विश्लेषण गरिएको थियो, तदनुरूप नै अत्यन्तै सफलतापूर्वक मृगौलाको प्रत्यारोपण कार्य सफल भएको छ र अहिले प्रधानमन्त्रीज्यूले अत्यावश्यक चाहिँ राज्य सञ्चालनमा गर्नुपर्ने काम उहाँले कुनै पनि कमी हुन दिनुभएको छैन। उहाँ क्रमशः स्वास्थ्य लाभ गरिरहनु भएको छ। हामीले देख्न सक्छौँ, यो केवल भन्ने मात्रै विषय छैन कि केही समय अगाडि कोरोनाको यो विश्वव्यापी महामारीलाई सामना गर्ने सन्दर्भमा खास गरिकन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले एउटा चाहिँ सार्क क्षेत्रको चाहिँ भिडियो कन्फरेन्स मिटिङ जो आयोजना गर्नुभएको थियो, हाम्रो प्रधानमन्त्रीज्यूले त्यस कन्फरेन्समा भाग मात्रै लिनु भएन, उहाँले नेपालको तर्फबाट अत्यन्तै सारगर्भित महत्त्वपूर्ण रचनात्मक सुझाव र विचारहरू पनि त्यहाँनिर व्यक्त गर्नुभएको छ। त्यो हामीले देखि नै रहेका छौँ। त्यस सँगसँगै चाहिँ प्रधानमन्त्रीज्यूले देशवासीको नाममा एउटा अपिल गर्नुभएको छ कि चाहिँ उहाँले एउटा भावुक कुरा पनि गर्नुभयो, चाहिँ प्रधानमन्त्रीज्यूको यस ढङ्गले जुन स्वास्थ्य लाभ भइरहेको छ, यो चाहिँ मेरो आत्मविश्वासले गर्दा पनि हो भनेर मैले धेरै मेरा शुभचिन्तकहरूले, नेपाली जनताले भन्ने गरेको मैले सुनेको छु। अवश्य पनि त्यो आत्मविश्वास मैले कायम राखेकै छु र अहिले तपाईँहरूले पनि यो कोरोना विरुद्धको राष्ट्रिय अठोटमा चाहिँ त्यही ढङ्गको उच्च मनोबल, उच्च आत्मबल देखाउन जरुरी छ भनेर उहाँले चाहिँ राष्ट्रका नाममा सम्बोधन पनि गर्नुभएको छ र उहाँले चाहिँ एउटा उप प्रधानमन्त्रीज्यूलाई खास गरिकन उहाँ मृगौला प्रत्यारोपणमा जानुभन्दा अगाडि नै चाहिँ उप प्रधानमन्त्री माननीय ईश्वर पोखरेलज्यूको नेतृत्वमा एउटा उच्च स्तरीय चाहिँ समन्वय समितिको घोषणा र गठन उहाँले गरिदिइसक्नु भएको थियो र ईश्वर पोखरेल कमरेडको नेतृत्वमा रहेको त्यो चाहिँ उच्च स्तरीय समितिले अहोरात्र आफ्नो काम गरिरहेको छ, अहोरात्र खटिरहेको छ। त्यसलाई मुख्य सचिव नेतृत्वको अर्को कार्यान्वयन टोली पनि त्यहाँनिर छ। त्यसले बनाइएका योजनाहरूलाई, लिएका निर्णयहरूलाई ठोस र प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा पनि कुनै कमी राखेको छैन र चाहे त्यो सार्क स्तरीय भिडियो कन्फरेन्समा सम्बोधनको कुरा होस्, चाहे राष्ट्रवासीका नाममा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्बोधनको कुरा होस् वा अन्य महत्त्वपूर्ण विषयमा उहाँले चाहिँ लिएको इनिसिएसन जो छ, यो सबै हेर्दा पनि हामी थाहा पाउँछौँ कि मृगौला प्रत्यारोपण जस्तो विषय सामान्यता अवश्य पनि होइन, तर उहाँको आत्मबल, नेपाली डाक्टरहरूको एउटा उच्च स्तरको चाहिँ कौशल र दक्षता पनि प्रदर्शित भएको छ। नेपालभित्रै सम्माननीय प्रधानमन्त्रीजीको सफलतापूर्वक यस ढङ्गको मृगौला प्रत्यारोपणको कुराले यसरी म हेर्दा प्रधानमन्त्रीज्यूले तीव्र गतिमा उहाँको स्वास्थ्य लाभ भइरहेको छ र अझै यो शीघ्रातिशीघ्र यो सफल होस्, म यही ओएसनेपाल च्यानलबाट यो चाहिँ कामना पनि गर्न चाहन्छु। र उहाँको स्वास्थ्यले अहिले कोरोना विरुद्धको यो लडाइँमा चाहिँ कुनै कमी हुन पाएको छैन। उहाँ आफै पनि यसको नीतिगत नेतृत्व गरिरहनु भएको छ। सँगसँगै उहाँले राज्यका विभिन्न अवयवहरूलाई, निकायहरूलाई परिचालन गरेर खास गरी नेपाल सरकार अहिले कोरोना विरुद्धको यो लडाइँमा अग्रभागमा उभिएर जनताको पुरै साथ, समर्थन र विश्वास लिएर अगाडि बढेको छ। प्रतिपक्षी नेपाली कङ्ग्रेसले पनि सरकारलाई पुरै साथ समर्थन गरेको छ। नेपालका सबै राजनीतिक दलहरू यसमा एक ठाउँ छन्। एचबीजी, म भन्न चाहन्छु, जसरी केही वर्ष अगाडि नेपालले काला के अरे यो नाकाबन्दीको राष्ट्रिय सङ्कटका विरुद्ध जसरी यहाँका सबै दलहरू, सबै नेपाली जनता एक ढिक्का भएर हामीले सामना गरेका थियौँ, जसरी भूकम्पको त्रासदीका विरुद्ध नेपाल सरकारको आह्वानमा सबै नेपाली जनता, सबै राजनीतिक दल जसरी एक ढिक्का भएर त्यो राष्ट्रिय सङ्कटलाई हामीले सामना गरेका थियौँ, अहिले यो कोरोना भाइरस विरुद्धको लडाइँमा पनि नेपाली जनता एक ठाउँ छन्, नेपाल सरकारको अगुवाईमा सबै राजनीतिक दलहरू एक ठाउँ छन् र हिजो जसरी हामीले ती चुनौतीहरू सामना गऱ्यौँ, आज पनि त्यही अठोटका साथ, त्यही सङ्कल्पका साथ, त्यही स्पिरिटका साथ हामी त्यो सङ्कटबाट पार पाउनका निम्ति जुटिरहेका छौँ र नेपाल सरकारले यसको अगुवाई गरिरहेको हामी पाउँछौँ।
ओके, सुरेन्द्रजी, जस्तो हामीले त्यो एसियन राष्ट्रहरू प्रमुखहरू नरेन्द्र मोदीको नेतृत्वमा जुन एउटा त्यो कन्फरेन्स हामीले देख्यौँ नि, अन्य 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 राष्ट्रहरूका नेतृत्वका पछाडि चाहिँ कोही पनि थिएनन्, एउटा किसिमको त्यहाँ कोही पनि व्यक्तित्वलाई हामीले देखेनौँ।
साउथ एसिया
तर हाम्रो प्रधानमन्त्रीको पछाडि चाहिँ अलिकति पछाडिबाट अलिक जम्बो टिम जस्तो देखियो क्या, त्यो सोपिसको लागि हो, देखाउनकै लागि हो कि या के हो खासमा त्यसको रहस्य?
होइन, त्यो त तपाईँको त्यहाँ चाहिँ सोपिस भन्ने कुरा भएन। त्यहाँ चाहिँ माननीय स्वास्थ्य मन्त्री ज्यू हुनुहुन्थ्यो। त्यसपछि चाहिँ त्यो खास गरिकन एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्स भएको हुनाले गर्दाखेरिमा अब त्यसमा अब यही भन्ने कोड अफ कन्डक्ट केही थिएन। खास गरी नेपालमा चाहिँ जो एउटा टिम थियो, त्यो टिम त्यहाँ अनावश्यक टिम पनि त्यहाँ थिएन। त्यहाँको छलफलमा प्रत्यक्ष हिसाबले सामेल हुने, त्यसको स्पिरिटलाई र मर्मलाई पनि आत्मसात गर्ने र त्यो एउटा अनुभूतिसहित त्यो छलफलमा उठेका विषयहरूलाई एउटा फिलिङ्ससहित, एउटा अनुभूतिसहित अगाडि लाने र त्यसको चाहिँ मर्मलाई दृढतापूर्वक आत्मसात गर्ने भन्ने अर्थमा चाहिँ कतिपय अन्तर्राष्ट्रिय प्रचलनहरू पनि त्यस खालको रहेको छ। त्यो त्यसरी बसिएको विषय हो। यसलाई कतिपय देशको त्यहाँ थिए, अब कतिपय थिएनन् होइन। त्यसलाई चाहिँ त्यसरी नकारात्मक रूपमा होइन, त्यो विषयप्रतिको गम्भीरताको अर्थमा त्यहाँ सरोकार राख्ने महत्त्वपूर्ण चाहिँ अधिकारीहरू मात्रै हुनुहुन्थ्यो भनेर बुझियो भने त्यो सही हुन्छ भन्ने लाग्छ मलाई।
ओके, र अहिले एकपछि अर्को मुद्दा थपिँदै जाँदा नयाँ नयाँ कुराहरू आउँदै गर्दा मुद्दाहरू होइन, पुरानो मुद्दाहरू हामीले बिर्सेको गएको हो कि बिर्सिँदै गइरहेका छौँ कि भन्ने पनि आभास हुन्छ कि सुरेन्द्रजी। जस्तो अब नाका, जस्तो अब सिमानाको भनौँ न, हामी विवाद छँदैछ, लिपुले, कालापानी, लिम्पुवाधुरा, त्यो विषयमा कहाँ पुग्यो, के हुँदैछ?
होइन, यी विषयहरू सिमानाको विषय त हाम्रो जिउका तिउ छ। खास गरिकन भारतले नेपालको कैयौँ भूभाग झन्डै झन्डै अहिले म यहाँसँग भक्तपुर जिल्लाभित्रै बसेर कुराकानी गरिरहेको छु। यो भक्तपुर जिल्ला जत्रै भूभाग चाहिँ लिपुलेखमा चाहिँ भारतीय नक्सामा पारेर चाहिँ भारतीय अधिकारीहरूले जसरी नयाँ नक्सा सार्वजनिक गरे र सिमानाको क्षेत्रमा हिजोदेखि नै चाहिँ एउटा खालको थिचोमिचो, अत्याचार, दमन रहँदै आएको हो र यो टुङ्गिएको छैन र चाहिँ यो राष्ट्रिय अस्मिताको कुरा, राष्ट्रिय स्वतन्त्रताको कुरा, राष्ट्रिय अखण्डताको कुरा र नेपाली भूमि रक्षाको कुरा त यो अत्यन्तै महत्त्वपूर्णको, अत्यन्तै प्राथमिकताको प्रमुख विषय हो।
हजुर।
यो कुरा यतिकै अरू नयाँ विषयहरू आए, अहिलेको तत्कालको सन्दर्भमा कोरोना भाइरसको त्रासदी आयो, त्यसैले अब अरू मुद्दाहरू बिर्सिए, ओझेलमा परे भन्ने कुरा हुन सक्दैन। यी मुद्दाहरू जिउका तिउ छन्। खालि अहिले तत्काल आजको दिनमा त हामी सबै मिलेर चाहिँ विश्वव्यापी रूपमा जो त्रासदी छ त्यसको सामना गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी आयौँ र त्यसमा हामी अगाडि बढ्नुको विकल्पै छैन। यसको अर्थ यो होइन कि फेरि अरू विषयहरू चाहिँ पुराना भए भनेर सिमाना जस्तो संवेदनशील कुरालाई त हामीले किमार्थ पनि छोड्ने कुरा हुनै सक्दैन र त्यसका निम्ति हामी युवा विद्यार्थीहरूले पनि निरन्तर खबरदारी गर्ने, जागरण गर्ने काम गर्नुपर्छ। यो अनेरास्ववियु त्यही अनेरास्ववियु जसले हिजो कालापानी मार्चको अभियान चलाएको थियो, हामी सुस्तामा सीमा जागरण लिएर गएका थियौँ, हामी लुपुलेख जागरण अभियानको पनि लिएका थियौँ। देशका 74 भन्दा बढी ठाउँहरूमा सीमाहरू जसरी मिचिएका थिए, हामी सिमानामै पुगेर चाहिँ जनतालाई जगाएर त्यहाँ जागरण गर्ने काम गऱ्यौँ। अस्ति भर्खरै लिपुलेखको विषय आउँदै गर्दा हामी भारतीय दूतावासलाई, हामी हुन त सरकार निकटको विद्यार्थी सङ्गठन थियौँ, तर हाम्रो इतिहास, हाम्रो विगत, हाम्रो सिमाना, हाम्रो राष्ट्रिय स्वतन्त्रता र अस्मिताको रक्षाका निम्ति हामी भारतीय दूतावास अगाडि चाहिँ उत्रिएर हामीले दिनभर त्यहाँ धरना कस्ने काम गऱ्यौँ, घेराउ गर्ने काम गऱ्यौँ। हामीले चाहिँ अन्य विभिन्न निकायहरूमा सरकारलाई पनि हामीले घचघचाएका छौँ, अरू नापी विभागलाई पनि हामीले घचघचाएका छौँ र सबभन्दा ठुलो कुरा देशको सीमाको अन्तिम रक्षक भनेको नेपाली जनता हुँदो रहेछ र ती नेपाली जनताको प्रतिनिधित्व नेपाल सरकारले गर्नुपर्दछ र यो सीमा अभियानमा नेपाल सरकारले इतिहासमा प्राप्त नगरेको अभूतपूर्व राष्ट्रिय सहमति र एकता नै प्राप्त गरेको छ। सरकारले लिने कदममा प्रतिपक्षीय दलको पनि साथ छ, सम्पूर्ण संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको पूर्ण रूपमा साथ र सहयोग छ। सरकारले कूटनीतिक पत्रचारको चाहिँ माध्यमबाट पनि अगाडि बढाएको छ। अहिले केही समय हामी कोरोना विरुद्धको लडाइँमा हुँदै गर्दा पनि यो यसले चाहिँ चाँडै यसले एउटा किनारा पाइसके पछाडि सिमाना लगायतका मुद्दामा हामीले प्राथमिकतापूर्वक अगाडि बढ्नुको विकल्पै छैन। र मैले यति भन्न चाहन्छु कि त्यो मुद्दा अब यसै छोडिएको, बेवारिसे पारिएको भन्ने कुरा हुनै सक्दैन। त्यो सरकारको पहिलो कर्तव्य हो।
ओके सुरेनजी, अहिले वर्तमान सरकारको चाहिँ प्रतिफलहरू भनौँ न, पछिल्लो परिणामहरू राम्रो सकारात्मक के के हुन्, कस्तो छ यो वर्तमान सरकारको कामकाज तपाईँको नजरमा? निष्पक्ष रूपले जवाब दिनु होला। फेरि पार्टीको, मेरै पार्टीको सरकार छ भनेर त्यतातिर चाहिँ आफ्नै पार्टी आफ्नैतिर होइन चाहिँ अलिकति काट्ने प्रयास चाहिँ नगर्नु होला र अलि यसलाई निष्पक्ष रूपले के गर्नुपर्ने जति काम गर्नु हो भने त्यति गर्न सकिरहेका छौँ कि छैनौँ हामीले?
अवश्य पनि नेपाल सरकार झन्डै झन्डै अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार झन्डै दुई तिहाईको जनमत प्राप्त गरेर सरकारमा विराजमान छ र झन्डै 2 वर्षभन्दा केही समय बढी पनि भइसक्यो।
ओके।
र सुखी नेपाली र समृद्ध नेपालको एउटा राष्ट्रिय नारा र अठोटका साथ सरकार अगाडि बढिरहेको छ र हामी यो सरकारले गरेका सबै राम्रा ठिक असल कामको हामी बिना सङ्कोच हामी खुल्ला रूपमा हामी सहयोग गर्दछौँ, त्यसको हामीले समर्थन गर्दछौँ, गरिरहेका पनि छौँ। र त्यसमा सरकारले चाहिँ कयौँ क्षेत्रमा अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण सफलता पनि प्राप्त गर्दै गएको हामी पाउँदछौँ। जस्तो तपाईँको चाहिँ नेपाल आजको दिनमा हिजो कुनै बेलामा अन्धकारमय अवस्थामा थियो र अलि अगाडिसम्म जनताको घरमा मात्रै उज्यालो थियो। आज नेपालको सम्पूर्ण औद्योगिक क्षेत्रसहित का सबै जनजनका घरमा चाहिँ नेपाल पूर्ण रूपले उज्यालो नेपाल, लोड सेडिङ मुक्त नेपाल को रूपमा पुगेको छ। अवश्य पनि एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। त्यससँगै पछिल्लो चरणमा यो सरकार आइकन नै चाहिँ नेपालका सडकका क्षेत्रमा, पुलेसाका क्षेत्रमा चाहिँ जो विकासको अत्यन्तै महत्त्वपूर्ण पूर्वाधार हो, यसमा पनि सरकारले अत्यन्तै महत्त्वपूर्ण र अभूतपूर्व नै चाहिँ सफलता प्राप्त गरेको हामी पाउँदछौँ। त्यस सँगसँगै राष्ट्रिय भर्ना अभियान सरकारले सञ्चालन गर्यो। कोही पनि नेपाली जनताका छोराछोरीहरू शिक्षाको पारिलो घामबाट वञ्चित नहुन् र विद्यालय जाने उमेर समूहका कोही पनि चाहिँ बालबालिकाहरू विद्यालय जानबाट वञ्चित नहुन् भन्ने हिसाबले सरकारले राष्ट्रिय भर्ना अभियान सञ्चालन गर्यो र त्यो अन्तर्गत आजको दिनमा चाहिँ नेपालका सबै विद्यालय जाने उमेर समूहका विद्यार्थीहरू चाहिँ सरकारले त्यसका निम्ति अभियान चलायो र राहतको व्यवस्था गर्यो, खाजाको व्यवस्था गर्यो। अनि कयौँ चाहिँ मान्छेहरूले राष्ट्रिय जीवनका मान्छेहरूले चाहिँ नसक्नेहरूलाई चाहिँ जिम्मा लिएर चाहिँ तिनलाई पढाउने पनि खालको गर्यो र शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण उपलब्धि गरेको छ। सँगसँगै नयाँ संविधान जारी भएपछि त्यो संविधानमा व्यक्त भावनाहरूलाई कार्यान्वयन गर्नका निम्ति खास गरी शिक्षा, स्वास्थ्य र रोजगार जो जनताको मौलिक अधिकार भनेर संविधानमा किटानी गरिएको छ, त्यो त्यहाँ लेखेर मात्रै पुग्नेवाला थिएन। त्यसलाई कानुन बनाएर चाहिँ कार्यान्वयन गर्नु जरुरी थियो र नेपाल कैयौँ यो नयाँ संविधान बमोजिमका कैयौँ ऐन कानुनहरू बनाउन पनि यो सरकारले महत्त्वपूर्ण सुविधा हासिल गरेको छ। र यो अरू कैयौँ कुराहरू छन् जो यो सबै यहाँ चर्चा गर्न सम्भव छैन। एचबीजी, म यति भन्न चाहन्छु, यी राम्रा कामहरू छन्, त्यसको हामीले साथ सहयोग र समर्थन गर्नै पर्छ। तर पनि नेपाली जनताको आकाङ्क्षा अत्यन्त तीव्रतर ढङ्गले चाँडै नै चाहिँ विकास भइदियोस्, चाँडै नै चाहिँ समृद्धि आइदियोस् भन्ने चाहिँ त्यो छ। र कहिलेकाहीँ हामी जनगुनासो सुन्ने गर्छौँ कि सरकारले भने जस्तो जति जनताले अपेक्षा गरेका हुन् त्यति चाहिँ गर्न नसकेको हो कि भन्ने पनि हामी जनगुनासो सुन्ने गर्दछौँ। त्यसो त यो 5 वर्षका निम्ति बनेको सरकार हो, त्यस अर्थमा चाहिँ 5 वर्षभित्रमा गर्ने घोषणापत्र जसरी अगाडि सारिएको हो त्यसमा अवश्य पनि सरकारले राम्रो काम गर्ला र सरकारका कतिपय कमी कमजोरी वा गर्न नसकेका कामहरूमा हामी सरकारलाई खबरदारी गर्न चाहन्छौँ, घचघच्याउन चाहन्छौँ, दबाब दिन चाहन्छौँ र राम्रो कामलाई हामी साथ र समर्थन पनि गर्न चाहन्छौँ।
ओके, र सुरेन्द्रजी, एउटा महत्त्वपूर्ण कुरा पनि हो होइन, जनता र नेता बीचको सम्बन्ध चाहिँ अलिकति प्रभावकारी हुनुपर्छ र अलिकति भनौँ न सहभागितामूलक हुनुपर्छ। विकास तपाईँले जति पनि तपाईँहरूको सरकारले, नेपाल सरकारले योजनाहरू अगाडि सार्दछ, त्यसपछि त्यहाँ जनताको सहभागिता हुनुपर्दछ होइन। र यहाँ एउटा किसिमको तपाईँहरूको विश्वविद्यालयभित्र अरू सबै कुराहरू राजनीति सिकाइन्छ, आचरणको कुरा सिकाइन्छ, तर जुन एउटा किसिमको जनताको एउटा विभिन्न समयमा परिस्थितिमा अब आवश्यक परेको बेलामा अप्ठ्यारो अवस्थामा जुन एउटा जिम्मेवार बहालवाला मन्त्रीहरू तपाईँहरूका नेतृत्वहरूबाट जुन प्रतिक्रिया आउँछ नि, ती चाहिँ सही त छैनन् नि। त्यसले चाहिँ एउटा जनतामा आक्रोश त फैलाइरहेको छ नि। यो विषय, यो कमजोरी हो कि होइन सुरेन्द्र बस्नेतजी?
होइन, नेपाली जनताले जुन आशाका साथ, जुन भरोसाका साथ र जुन विश्वासका साथ चाहिँ आफ्नो मत व्यक्त गरेका छन् नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई, नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई, यस उप त चाहिँ हाम्रा नेताहरूले, हाम्रा दलहरूले, हाम्रा मन्त्रीहरूले, हाम्रा सबै चाहिँ अधिकार प्राप्त व्यक्तित्वहरूले जनताप्रति विनम्र हुने कुरा, जनताको जनादेशको उच्च हिसाबले सम्मान गर्ने कुरा, जिम्मेवार भन्ने कुरा त त्यो यसमा कुनै पनि मानेर मूल्यमा यसमा छुट हुनै सक्दैन। सरकारलाई
भानुभक्त सरले भनेको जुन कुरा छ त्यसमा सहमत हुनुहुन्छ? मसँग समय छैन, म पाहुना, मेरो घरमा पाहुना छ र या जनतामा यस्तो किसिमको कोरोना भाइरसको आक्रमण बढ्यो भनेपछि तिनीहरू स्वयंले चाहिँ आफूले क्वारेन्टाइनमादेखि लिएर आइसोलेसन बस्नुपर्ने, यी यस्ता अलिकति सुहाउँदो प्रतिक्रिया त भएन जस्तो लाग्छ नि। जनताले त यसलाई त पचाएनन् नि त, यो चाहिँ गलत हो भन्ने किसिमको देखियो धारणा। त्यो भएर यसलाई पनि तपाईँले अघि योभन्दा अगाडि जति पनि बोल्नुभयो नि यही लाइभमा पनि र सबै जिम्मेवार तरिकाले बोल्नुभयो क्या, यो किन देखिँदैन भनेको सबैमा?
निश्चय नै सरकारमा बस्ने मान्छेहरू जिम्मेवार हुनुपर्छ, जनउत्तरदायी हुनुपर्छ, विनम्र हुनुपर्छ। यसमा त कुनै कम्प्रोमाइज हुनै सक्दैन। जहाँसम्म यहाँले भानुभक्त ढकाल स्वास्थ्य मन्त्रीज्यूको चाहिँ प्रसङ्ग यहाँ कोट्याउनु भयो चाहिँ अब यो म एउटा चाहिँ पत्रकारिता र आम सञ्चारको विद्यार्थी पनि हुँ। खास गरी उहाँले मेरो घरमा पाहुना छ भनेको विषयलाई जसरी सामाजिक सञ्जालमा, सोसियल मिडियामा चाहिँ भाइरल जस्तो बनाइयो, यो चाहिँ उहाँले एउटा चाहिँ अफ the रेकर्डमा, खास गरी त्यो प्रेस कन्फरेन्स पनि थिएन र उहाँ त एउटा मन्त्री चाहिँ उहाँ हतारिए, त्यो भिडियो हामीले हेर्दा पनि के देख्छौँ भने उहाँ हतारिएर गाडी चढ्न लाग्नु भएको छ र चाहिँ कुनै अमुक पत्रकारले चाहिँ उहाँलाई पछ्याइरहेको देखिन्छ। अब उहाँ त्यो जुन विषय उहाँले म मेरो घरमा जानु छ भनेर भन्नुभएको थियो त्यो उहाँले सार्वजनिक रूपमा आम सञ्चारमा भन्नुभएको विषय त थिएन। अब त्यसलाई त्यो अफ the record जस्तो विषयलाई चाहिँ अब उहाँले भिडियो खिचेर टाढाबाट खिचेर सार्वजनिक गरिदिनु भयो। त्यसो गर्न मिल्थ्यो कि मिल्दैन थियो एउटा पाटो, त्यसमा पनि बहस हुन सक्ला, एउटा कुरा हो। तर फेरि अर्कोपट्टि अब पत्रकारले क्यामेरा तेर्साइ नै सकेपछि त्यसमा चाहिँ एउटा जिम्मेवारपूर्ण भनाइ राखेको भए पनि त्यो ठिकै हुन्थ्यो।
तर चाहिँ त्यो उहाँले आम जनतामा जाने गरी वा मिडियामा रेकर्ड हुने गरी वा प्रसारण हुने गरी भनेको कुरा त त्यो किमार्थ पनि थिएन। आजको दिनमा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल अहोरात्र यो कोरोना विरुद्धको चुनौतीकामा उहाँ खटिरहनु भएको छ, डटिरहनु भएको छ, सकारात्मक परिणाम दिने हिसाबले पनि मेहनत गरिरहनु भएको छ। त्यसैले यो पक्षमा उहाँलाई चाहिँ हामीले साथ र सहयोग गर्नुपर्छ। त्यो एउटा क्षणिक एउटा चाहिँ परिस्थितिजन्य त्यो अभिव्यक्तिलाई लिएर उहाँले गरेका सबै राम्रा असल कामलाई ओझेलमा पार्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन।
सुरेन्द्रजी, यहाँनिर यो चाहिँ थाहा नै थिएन भन्न चाहिँ मिल्दैन, किनभने उहाँले म अहिले बोल्दिनँ भन्दा त के नि त्यहाँ चाहिँ पत्रकार मित्रहरू छन्, क्यामेरा तेर्सिएको छ भन्ने त उहाँ जानकार हुनुहुन्छ कि यो विषयमा चाहिँ।
त्यो होइन, उहाँले त्यही त नि जस्तो एउटा मन्त्रीको चाहिँ एउटा मर्यादा पनि हुने कुरा हो र सामान्यतया दिनदिनै स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सचिवले, त्यसपछि उप प्रधानमन्त्रीको नेतृत्वमा रहेको उच्च स्तरीय त्यो रोकथामको जो समन्वय समिति छ त्यसले अफिसियल्ली निरन्तर निरन्तर बुलेटिनहरू, प्रेस विज्ञप्तिहरू, अपडेटहरू सार्वजनिक गरिरहेकै हुन्छ होइन। त्यस अर्थमा चाहिँ केही समय अगाडि मात्रै पनि चाहिँ मिडियामा स्वास्थ्य मन्त्रालयको धारणाहरू चाहिँ गएको रहेछ, मैले त्यहाँ बुझेको थिएँ। त्यसले गर्दाखेरिमा अब छोटो प्रतिक्रिया दिएर त्यहाँबाट जहाँ गएको भए पनि अझ राम्रो हुने कुरा त भइ नै हाल्यो। तर चाहिँ उहाँले अनअफिसियल्ली चाहिँ मेरो घर जान छ भने मान्छे आखिर मन्त्री पनि त मान्छे हो होइन, हामी सबै त्यो एउटा चाहिँ त्यो कुरा नै अब ले चाहिँ मन्त्रीज्यू गैर जिम्मेवार हुनुभयो भन्ने निष्कर्ष निकालिहाल्नु भन्दा पनि उहाँ यो यस
करेक्सन गर्नुपर्छ भन्ने हो नि त, गलतलाई पार्ट सिक्ने, पार्ट्स
यो अर्थमा त मैले त्यो अवश्य एचबिजी त्यो कुरालाई
बचाउ चाहिँ नगर्नुहोस् न सुरेन्द्रजी, तपाईँ
होइन, मैले बचाउ गरेँ, मैले बचाउ पनि गरिनँ र राम्रो भयो पनि भनिनँ। जुन सन्दर्भमा त्यो विषय आएको त्यही सन्दर्भमा म त्यसलाई बुझौँ भन्न खोजे मात्रै हो मैले।
गलतलाई गलत भन्नुहोस्, सहीलाई सही भन्ने चाहिँ अब दृढ एउटा किसिमको होइन आँट राख्नुहोस् कि सुरेन्द्रजी, अनि पो देश बन्छ, अनि पो देश बन्छ भने।
त्यो त मैले भने, तर त्यही त नि कुनै विषयलाई अतिरञ्जना गर्नु त आवश्यक हुँदैन।
ओके, ठिक छ। यो हिजो मात्रै मैले सेती प्रादेशिक अस्पताल, अब भनौँ चाहिँ हाम्रो जति पनि अञ्चलमा जति पनि सरकारी अस्पतालहरू छन् त्यहाँभित्र म्यान पावरको अभाव, मास्कको अभाव होइन, र ह्यान्ड सेनिटाइजरको अभाव, डाक्टरलाई पनि आफ्नै असुरक्षित महसुस भइरहँदा पेसेन्टको कसरी उपचार गर्ने?
हजुर,
हिजो मात्रै मैले सेती प्रादेशिकका इमर्जेन्सी प्रमुख डाक्टर जगदीश जोशीजीसँग कुरा गरेको छु, त्यो पनि रेकर्ड छ, सबैले धेरैले हेर्नुभयो र त्यो समस्या उहाँले खुलेर भन्नुभयो, एसपीजी यस्तो समस्या छ, हामी प्रदेश सरकारका प्रमुखसँग मुख्यमन्त्रीज्यूसँग पनि यो विषयमा कुरा गरिरहेका छौँ, तर अब यो विषयमा अलिकति केन्द्र सरकारले पनि चासो दिने कि तपाईँहरूले पनि अलिअलि ध्यान आकर्षित गर्नु हुन्छ कि हुँदैन?
अवश्य पनि अब यो कोरोना भाइरस विरुद्धको लडाइँ त नेपालको पहिलो नै अनुभव हो होइन, अहिलेसम्म छिरिसकेको छैन, यो नेपाललाई ठुलो सुविधा हो। यो सुविधाको फाइदा कानमा तेल हालेर उठाउनु किमार्थ पनि हुँदैन, त्यसो गरियो भने त्यो राष्ट्रघात हुन्छ, देशद्रोह हुन्छ।
हजुर।
त्यसैले यो सुविधाको फाइदा भनेको अहोरात्र खटेर चाहिँ बिहानदेखि बेलुकासम्म लागेर देशैभरका सातवटै प्रदेशहरूमा, हाम्रा अस्पतालहरूमा, हाम्रा स्वास्थ्य निकायहरूमा चाहिँ कुनै पनि चाहिँ सामग्रीहरूको कमी नहोस्, तयारीको कमी नहोस् भन्ने हिसाबमा त सरकार लागिरहेछ, गरिरहेछ। यो एउटा विषय हो, लागेको र गरेको अर्थमा हामीले धन्यवाद दिनुपर्छ। तर मैले अघि पनि भनिसकेँ कि अझै पनि यो महामारी विरुद्ध लड्न हाम्रा तयारीहरू पर्याप्त छैनन्। त्यस अर्थमा चाहिँ प्रदेश सरकारहरू छन्, हाम्रा स्थानीय तहका सरकारहरू छन्, केन्द्रीय सरकार छ। केन्द्रीय सरकार मात्रै पनि सबै ठाउँमा लागिरहन पर्दैन। अहिले एउटा हामी संहितामा गएको हुनाले गर्दाखेरि हाम्रा तीन तहका सरकारहरू पनि छन्। यी सबै तहका सरकारहरूले अरू सबै काम छोडेर यो चुनौती विरुद्ध लड्नका निम्ति अघि यहाँले उठाउनु भयो जस्तो चाहिँ सञ्चार माध्यमहरूले उठाइदिनु पनि पर्दछ कि ध्यानाकर्षण पनि गराइदिनु पर्दछ र त्यो ध्यानाकर्षण भएपछि तदारुकताका साथ चाहिँ लाग्नुपर्ने निकायहरूले लाग्ने कुराहरू हुन्छ। त्यस अर्थमा त अब नपुगेका क्षेत्रमा, नपुगेका ठाउँमा चाहिँ जनशक्ति पुर्याउनका निम्ति, सामग्री पुर्याउनका निम्ति सरकारले अविलम्ब लाग्नुपर्छ।
ओके, स्वास्थ्य मन्त्रालयको यसमा ध्यान आकर्षित गराइदिनु होला।
र प्रत्येक अञ्चल अस्पतालका डाक्टरहरूलाई पनि पहिला सुरक्षित महसुस गराइदिनुहोस् कि त्यहाँ आएका जति पनि जस्तो अब बोर्डरहरू, 4वटा बोर्डरहरू खुल्ला गरिएको छ, चाप बढ्दो छ भारतबाट नेपाल आउने, र त्यहाँ सङ्क्रमणको आशंका हुने बित्तिकै त आइसोलेसनमा त राख्नु पर्यो र त्यसको लागि परीक्षणको लागि काठमाडौँ अब एउटा किसिमको त्यो पनि ट्राफिक जाम जस्तै छ, त्यहाँ अब टेकुले मात्रै हेर्नुपर्ने अवस्था छ।
अब
यसलाई अलिकति 7वटै राज्यमा डिभाइड गर्न पाएदेखि चाहिँ अझै बेटर हुन्थ्यो होइन। र यी कुरामा चाहिँ अलिक गम्भीर बनिदिनुहोस् भन्न खोजेको मात्रै हो सुरेन्द्रजी।
तपाईँले भनेकै कुरामा म के जोड दिन चाहन्छु भने टेकुले जुन सेवा र सुविधा दिइरहेको छ सातवटै प्रदेशमा त्यही स्तरका र अझै टेकुले पनि थप अपडेट गर्ने, विकास गर्ने र सातवटा प्रदेशमा त्यस खालको सेन्टरहरू बनाउन अब ढिला भइसकेको छ। सरकारले यसमा अत्यन्तै तदारुकतापूर्वक लाग्नुपर्छ एउटा। दोस्रो, अघि यहाँले भन्नुभयो जो खुला सिमानामा अब फर्किन नेपालीहरू नै फर्किरहेका छन् हजारौँको सङ्ख्यामा दिनदिनै, त्यहाँ पुरै चाहिँ एउटा जुलुस जस्तो, पुरै चाहिँ एउटा आमसभा जस्तो थामी नसक्नु खपी नसक्नुको भिड जो सिमानाबाट प्रवेश गर्ने गरेको छ।
ओके,
अब यसमा पनि एउटा बहस गर्नुपर्छ। यो अब नेपालको मात्रै मामिला छैन, यो भारतको पनि मामिला, यो विश्वकै मामिला जब यो बनिसकेको छ भने लकडाउनको अर्थ यो होइन। अब लकडाउन भन्ने अनि सबैजना यताको उता उताको यता कुद्ने हो भने यो लकडाउनबाट हासिल गर्ने चिज हामीले प्राप्त गर्दैनौँ। लकडाउन भनेको जो जहाँ छ त्यहीँ बस्ने
कम्प्लिटली गर्नु पर्यो होइन?
हो अवश्य, र केही समय हेर जो जहाँ छ त्यहीँ बस्ने, मान्छे बाहिर छ भने बाहिरै बस्ने, भित्र छ भने भित्रै बस्ने, काठमाडौँको मान्छे काठमाडौँमै बस्ने, झापाको मान्छे झापा बस्ने, धनगढीको मान्छे धनगढी गर्ने। नत्र यो चाहिँ इटलीको समस्या हामी धेरै हदसम्म के देख्छौँ भने लकडाउन भनेपछि देशव्यापी रूपमा मान्छे जसरी छरियो, कोरोना देशैभरि त्यो फैलिएर गयो। यो कुराबाट हामीले गम्भीरतापूर्वक सिक्नुपर्छ। अब होला हामीलाई केही कष्ट अवश्य होला, दुःख अवश्य होला, हामीले दुःख पाउला, तर त्यो कुरामा हामी लचक भयौँ भने र यस खालको चाहिँ एकदम अनियन्त्रित भिडभाड जो चाहिँ आयो यसले त कुनै परिणाम दिँदैन। यसो गर्दाखेरि सरकारले चाहिँ सिमानाहरू सिल गर्नुपर्दछ र केही समय चाहिँ यो पारस्परिक हितको कुरा हो। भारत र नेपालको सिमाना सिल गर्नुको तात्पर्य यो भारतको पनि हितमा हो, नेपालको पनि हितमा हो। हामी आखिर यो लडाइँमा त हामी सँगसँगै त छौँ, सबैको साझा लडाइँ नै हो। त्यसैले गर्दाखेरि बरु जो जहाँ बस्छ त्यहाँ बस्दाखेरिमा उत्पन्न हुने कठिनाइहरूप्रति हामीले एउटा साझा अठोट गर्न सक्छौँ नि त। जस्तो अस्ति चाहिँ सार्क स्तरीय भिडियो कन्फरेन्समा पनि त साझा ढङ्गले लड्नका निम्ति एउटा कोष चाहिँ नरेन्द्र मोदीले चाहिँ आह्वान गर्नुभएको थियो। अस्ति हाम्रो प्रधानमन्त्रीले त्यहाँनिर 10 करोडको चाहिँ घोषणा गर्नुभएको छ, अरू सबैले गरेका छन्। यसो हुँदा लकडाउनले उत्पन्न हुने परिस्थितिहरूमा चाहिँ त्यहाँका सरकारले बरु के के गर्ने हो त्यतातिर छलफल गर्न सकिन्छ, तर लकडाउन स्ट्रिक्टली गर्नुपर्छ।
ओके, र सुरेन्द्रजी, अहिले चाहिँ एउटा किसिमको कालो बजारी अत्यधिक मौलाएको छ र भूकम्पका बेला पनि यसरी नै मौलायो, तपाईँको हावाहुरी आउँछ यसरी मौलाउँछन् र यो एउटा यो विश्वको लागि सङ्कटको विषय बनेको छ कोरोना भाइरस। जब जनताहरू आक्रामक बनिरहेका बेला, डराइरहेको बेला उहाँहरूलाई अत्यावश्यक चिजहरू, मास्कहरू, यस्ता तपाईँको सेनिटाइजरहरू मात्रै नभएर ग्यासमा समेत यहाँ एउटा किसिमको हाहाकार मच्चिने अवस्था आउँदैछ। यतापट्टि गम्भीर हुनुपर्ने देखियो सरकारले। अब प्रहरी सङ्गठनले मात्रै लागेर हुँदैन, त्यहाँ तपाईँले हरेक सङ्गठनहरू चाहिँ यसमा एकजुट भएर अगाडि बढ्नुपर्छ कि पर्दैन?
अवश्य पर्छ। हामी 3 दिन अगाडि मात्रै 8वटा देशका जिम्मेवार र प्रमुख 8वटा विद्यार्थी सङ्गठनको संयुक्त बैठक पनि हामी उपत्यकामा बसेका थियौँ र यो कोरोना भाइरसको त्रासदीभित्र छिरेर मौकाको फाइदा उठाउँदै कालाबजारी गरेर लुटतन्त्र मचाउन पल्किएका तत्त्वहरूलाई हामीले कुनै हालतमा पानी मुनि गए पनि छोड्नु हुँदैन। यसका निम्ति सरकारले आफ्ना सबै निकायहरूलाई चाहिँ सुचारू गराउनु पर्दछ। हामी सामाजिक सङ्घ सङ्गठन, विद्यार्थी सङ्घ सङ्गठन, युवा सङ्घ सङ्गठन, उपभोक्ताकर्मी सङ्घ सङ्गठन अथवा जोसुकै होस् आम नेपाली जनता आफ्नो वरिपरि आफ्नो चाहिँ नजिकमा कालाबजारी भएका ठाउँमा सम्बन्धित निकायलाई अविलम्ब खबर दिने, तिनलाई नङ्ग्याउने, तिनलाई भण्डाफोर गर्ने, सार्वजनिक गर्ने काममा हामी जनस्तरबाट पनि लाग्न जरुरी छ र सरकारले सबभन्दा ठुलो पहल कदमी गर्नुपर्छ। अस्ति मात्रै मैतीदेवीमा रहेको एउटा पेट्रोल पम्पमा चाहिँ तपाईँको पेट्रोल लुकाएको ठाउँमा चाहिँ छापा हानिसके पछाडि त्यहाँ चाहिँ हजारौँ लिटर हुँदाहुँदै पनि पेट्रोल छैन भनेर बन्द गरेर चाहिँ जसरी सूचना टाँसिएको थियो त्यहाँ चाहिँ गइसक्दा त त्यहाँ रहेछ। त्यसपछि सरकारले 2 लाख रुपियाँ त्यहाँ चाहिँ दण्डित गर्ने काम, जरिमाना गर्ने काम गरेको छ र मास्कमा पनि कालाबजारी हुन खोजेको हामी पाउँछौँ, खाद्यान्नमा पनि कालाबजारी हुन खोज्दैछ। कालाबजारीका विरुद्ध निर्ममतापूर्वक अत्यन्तै कडा, बरु अहिले अल्पकालीन हिसाबले पुराना मौजुदा कानुनले पुग्दैन भने नयाँ कानुन बनाएर भए पनि हामी लड्नुको, सङ्घर्ष गर्नुको विकल्प छैन। सँगसँगै म जनता, आम नेपाली जनतालाई भन्न चाहन्छु भने सरकारले हामीलाई 6 महिनाको लागि पुग्ने खाद्यान्न आदि इत्यादि सबै चिज छ, आत्तिनु पर्दैन भनेर अपिल गरेको गरेछ। जनता पनि हरालुस गरेर जसको पहुँच छ, जसको अलिकति पैसा छ, 6 महिना 1 वर्षको लागि चाहिँ खाद्यान्न थुपार्ने अथवा चाहिँ ग्यास थुपार्ने र गर्दै गर्दा त्यसले असन्तुलन कायम गर्छ। हामी आफूले धेरै थुपार्दै गर्दा अर्कोको अधिकार त्यहाँनिर कटौती भइरहेको हुन्छ भन्ने
छटके जाँच त गर्नु पर्यो नि, इन्भेस्टिगेसन।
अवश्य पनि। हामीले अस्ति हाम्रो ठाउँबाट अस्ति हामीले प्रेस विज्ञप्ति मार्फत खबरदारी गऱ्यौँ र हामीले देशभरका सबै कमिटीहरूलाई, हाम्रा कार्यकर्ताहरूलाई चाहिँ आफू नजिकको ठाउँमा अध्ययन गर्ने र त्यसलाई फलो गर्ने, अनुगमन गर्ने र अनुगमन गरेर कहीँ कतै गडबडी भएको पत्ता लाउन साथ चाहिँ तुरुन्त नजिकैको प्रहरी चौकीमा र अन्य नियमनकारी निकायलाई खबर गर्ने र त्यो कालाबजारी विरुद्धको महा भाइरसका विरुद्ध पनि हामी सँगसँगै लड्नुपर्छ। कोरोना विरुद्धको भाइरस सँगै।
ओके, यो परिस्थितिमा सुरेन्द्रजी होइन, पार्टीभित्रकै मान्छे होस्, बाहिरको होस्, तपाईँको परिवारभित्रकै मान्छे जोसुकै पनि होस्, कालोबजारीमा संलग्न व्यक्तित्वलाई कडा कारबाही र कुनै किसिमको राजनीतिक दबाब चाहिँ नहोस् है।
हजुर,
प्रहरी सङ्गठनलाई खुल्लेआम कारबाही गर्न तपाईँले बाटो खुला गरिदिनुपर्छ, सहज बनाइदिनुपर्छ।
यसमा दुई मात्रै हुन सक्दैन एचबीजी। कोरोना भाइरस जसरी हामीले निर्मम सङ्घर्ष गर्नु छ, यति बेला कालाबजारी गर्नेहरू त्यो भाइरसभन्दा कम खतरनाक होइनन् र तिनलाई त्यही रूपले चाहिँ कुनै प्रकारको संरक्षण नगरिकन, राजनीतिक संरक्षण नगरिकन चाहिँ कानुनको कठघरामा ठेङ्ग्याउनुको कुनै विकल्पै हुन सक्दैन। र यदि कसैले काहीँ कतै त्यस खालका प्रवृत्तिलाई संरक्षण गर्छ भने त्यो पनि अर्को भाइरस हो र त्यसलाई पनि सामाजिक बहिष्कार गर्नुपर्छ। त्यसैले यस अठोट, राष्ट्रिय अठोटमा सबै एक ठाउँ हुनु जरुरी छ।
ओके, र म अलिकति सर्टकटमा जवाब दिइदिनु होला, अलिकति हामीसँग समयको पनि अभाव छ सुरेन्द्रजी। र तपाईँको पार्टीको एकता कहाँ पुग्यो र अहिले विद्यार्थी त नेकपाकै भातृ सङ्गठन होइन, विद्यार्थीको चाहिँ एकता टुङ्गिएको हो कम्प्लिटली, यो विषयमा अलिकति अपडेट गराइदिनु न।
छोटकरीमा भन्न चाहन्छु, हाम्रो पार्टीको केन्द्रीय तहको एकता सकिएर चाहिँ प्रदेश तहको एकता सकिएर जिल्ला कमिटी तहको पनि एकता पार्टीको हकमा सकिएको छ र स्थानीय तहमा नगर कमिटी, गाउँ कमिटीमा अहिले त्यो प्रक्रिया जारी छ, त्यहाँ कम्प्लिट हुन कतिपय बाँकी छ। पार्टीको लगभग सकिएको हामी भन्न सक्छौँ। र जनवर्गीय सङ्गठन, त्यसमा हाम्रो जस्तो विद्यार्थी सङ्गठन अनिराष्ट्रियको कुराकानी गर्दाखेरि अनिराष्ट्रियको केन्द्रीय कमिटीमा 335 सदस्य केन्द्रीय कमिटी बनाएर एकता सकिएको छ र जिल्ला 77वटै जिल्लामा पनि हामीले जिल्ला कमिटीको संयोजक सहसंयोजक सहितको हामीले टुङ्ग्याएका छौँ। पूर्ण कमिटीको हकमा चाहिँ लगभग लगभग 1/3 जिल्ला कमिटीहरू करिब करिब एकता सकिएको छ भने बाँकी जिल्लाहरूमा हामी एकताको प्रक्रियामा अगाडि बढ्दा बढ्दै यो एउटा नयाँ परिस्थिति मुलुकमा आइपुग्यो। र चाहिँ यदि कोरोना भाइरस आएको थिएन भने एकताका कामलाई अविलम्ब टुङ्ग्याएर यति बेला हामी सबै निर्वाचनको तयारीमा र चाहिँ को मैदानमा हामी जुट्नुपर्ने डट्नुपर्ने बेला थियो। तर अहिले अब दुर्भाग्य सोभि निर्वाचन पनि पेन्डिङ जस्तोमा परेको छ। हाम्रो एकता पनि क्याम्पस तहमा पुग्न बाँकी छ, जिल्लामा पनि कम्प्लिट हुन बाँकी छ। हामी अहिले
सुरेन्द्रजी, सोभियो निर्वाचनको कुरा गर्नुभयो, यो त कोरोना भाइरस त पछि मात्रै देखिएको हो त, सोभियो निर्वाचन उहिले टुङ्गिसक्नुपर्ने विषय हो, धेरै ढिला भएन?
जिल्ला वास्तवमा फागुनको 14 गते नै सोभि निर्वाचनको कार्यतालिका थियो, तर त्यति बेलासम्म नेपाल विद्यार्थी सङ्घ गठन भएको थिएन हाम्रो प्रतिपक्ष दल निकटको, र एउटा नेवी सङ्घ सहितकै चुनावमा जाउँ भने र हामीले पनि सदा सहायता देखायौँ। हामीलाई एक्लो दौडमा चाहिँ तकमा हासिल गर्नु थिएन, त्यसैले नेवी सङ्घ पनि आओस्, यो राम्रो हुन्छ, स्वच्छ प्रतिस्पर्धा हुन्छ भनेर हामीले पनि फेसिलिटेट गर्ने काम गऱ्यौँ। नेवी सङ्घको केन्द्रीय समिति विघटित अवस्थामा थियो, निकै ढिला गरेर चाहिँ को अवस्था थियो। नेवी सङ्घले 14 गतेको लागि हामीलाई केही समय दिनु पर्यो भनेर विश्वविद्यालयमा उसले चाहिँ ज्ञापन पत्र गर्ने, माग दबाब दिने, हामीसँग नै आग्रह गर्यो। ठिक छ, नेवी सङ्घ पनि चुनावमा आउँछ भने केही एक दुई हप्ता वरपर गर्न नसक्दै नसकिने होइन भनेर हामी एक हदसम्म लचक भएका थियौँ। तर त्यति गर्दा पनि नेवी सङ्घले आफूलाई तयार पार्न सकेन। यसो हुँदा हुँदै यता चाहिँ हामीले निर्धारित समयमा सोभियो गराउन सकेको भए कोरोनाले हामीलाई भेट्नेवाला थिएन। अब केही पहल कदमी त गुमेकै कुरा भयो, यसमा हामीले समीक्षा पनि गर्नुपर्छ। अब कोरोना अगाडिकै कुरा हो यहाँले भन्नुभएको सोभियोको कुरा, अब यो गर्दा गर्दै यो हुन सकेन, अब यसलाई हामीले स्वीकार्नुको विकल्प छैन।
ओके, र अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। कोरोना भाइरस कोभिड-19 अहिले विश्वको समस्या होइन, र हामी नेपालमा, नेपाल बाहिर बस्नुहुने युवाहरू सबैलाई एकमुष्ट प्याकेजमा तपाईँले सन्देश दिँदा के दिन चाहनुहुन्छ?
आज नेपाल मात्र नभएर सिङ्गो विश्व एउटै आशा, एउटै अपेक्षाका साथ एउटै लडाइँमा होमिएको छ यो मानवीय विपत्तिका विरुद्धमा। र यसका निम्ति हामी संसारका सबै अहिले मानव मात्र, सबै मानव मात्र चाहिँ एक ठाउँ हुन जरुरी छ। र नेपाल बाहिर रहेका 40-50 लाखभन्दा बढी विभिन्न भागमा छरिएर रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, युवाहरू हुनुहुन्छ, जो जहाँ रहे पनि, जो जहाँ भए पनि हामी सबै जुटेर नेपाल बनाउने अभियानमा हामी लागिरहेका छौँ। र बाहिर बसेका नेपालीहरूले पठाएको रिमिटेन्स पैसा नेपाली अर्थतन्त्रको सबभन्दा ठुलो मेरुदण्ड हो। यस अर्थमा नेपाल राष्ट्रले चाहिँ अत्यन्तै कृतज्ञताका साथ ती नेपालीहरू जो विश्वका विभिन्न भागमा छरिएर बसेका छन्, उहाँहरूको सुन्दर भविष्यको निम्ति पनि नेपाल सरकारले सोच्न जरुरी छ र नेपालभित्रका मान्छेहरूको निम्ति पनि नेपाल सरकारले अवश्य पनि सोच्नु जरुरी यसै भइ नै हाल्यो। र हामी जहाँ रहे पनि, जहाँ भए पनि नेपाललाई एउटा सुखी र समृद्ध मुलुक बनाउनका निम्ति अहिले तत्कालका निम्ति कोरोनाले उत्पन्न गरेको चुनौतीलाई परास्त गरेर नेपाललाई एउटा संसारकै नमुना राष्ट्रको कोरोना विरुद्धको लडाइँमा सफलता प्राप्त गर्ने एउटा दुर्लभ देशमध्येको एउटा बनाउनका निम्ति हामी जहाँ छौँ, जे छौँ, हामी एकचोटि उठौँ, हामी एकचोटि जुटौँ र यो सानो तर सुन्दर देशलाई अझ राम्रो बनाउँ। यसमा हामी सबै हातेमालो गरौँ, म यही सन्देश दिन चाहन्छु।
ओके, यो हिजो आज अलिकति सर्टकटमा, हिजो आज यो चाहिँ सन्देशहरू छ नि, अडियो सन्देश, फेक न्युजहरूले आक्रमण बनायो कि अलिकति आतङ्क मचायो नि त, यो विषयमा पनि अलिकति सचेत हुनुभएको छ?
हो, अवश्य। हिजो के अरे सामाजिक सञ्जालमा केही दुष्टहरू अथवा गैर जिम्मेवार व्यक्तिहरूले चाहिँ अनावश्यक ढङ्गले आतङ्क मचाउने कामहरू हामीले देख्यौँ। एकजनाले चाहिँ नर्विक हस्पिटलमा चाहिँ कोरोना भाइरस लागेर 4 जनाको चाहिँ ज्यान गएको आदि इत्यादि भनेर वाहियात कुरा गरेर नर्विकले तुरन्त प्रेस विज्ञप्ति निकालेर खण्डन गरेको छ र ती व्यक्तिलाई नेपाल सरकारको प्रहरीले चाहिँ तत्काल कुनै 24 घन्टाभित्र हिजो चाहिँ गिरफ्तार गरेर चाहिँ थुनेको छ। र चाहिँ यस खालका यो विपत्तिको बेलामा क्षुद्र स्वार्थ बोकेर गैर जिम्मेवार ढङ्गले मिडियाको, सामाजिक सञ्जालको र सूचना प्रविधिको दुरुपयोग गर्ने तत्त्वहरूलाई पनि सँगसँगै यो पनि एउटा अर्को भाइरस हो, यो भाइरसलाई पनि नियन्त्रण गर्नुपर्ने कुरा एकातिर छ।
ओके,
फेरि अर्कोतिर यो कोरोनाकै लडाइँमा चाहिँ फेरि सबभन्दा धेरै उपयोगी पनि फेरि यही सोसियल मिडिया, यही इमेल इन्टरनेटको दुनियाँ र यी मिडियाहरू सबभन्दा अग्रभागमा, किनभने मान्छे व्यक्ति व्यक्तिको संवाद, अन्तर संवाद गर्दा कोरोना भाइरस सर्ने जो खतरा छ र यसको सन्देश चाहिँ त्यसरी होइन, मिडियाबाट, सामाजिक सञ्जालबाट जरुरी छ।
सञ्जालबाट यसको सही सदुपयोग, सही सदुपयोग जुन तरिकाले अहिले सञ्जालको आवाजहरू बुलन्द भएर अगाडि बढिरहेछ, यसलाई पनि संरक्षण गर्नुपर्छ, यसलाई प्रोटेक्सन गर्नुपर्छ। यो अझै भयावह तरिकाले अलिकति यो नेपालको परिवर्तनमा, नेपालको समृद्धिमा यसको ठुलो महत्त्व रहन्छ भनेर त्यो तरिकाले चाहिँ तपाईँले आत्मसात गर्नुपर्ने बेला आएको छ। यहाँबाट विचलित हुने, भाग्ने, ए बाबा मेरोतिर क्यामेरा तिर्सिएको छ, भोलि मैले अनैतिक काम गरिरहँदा ती कुरा सञ्जालले विदिन सेकेन्डमा चाहिँ पब्लिस गरिदिने, यस्ता कारणबाट डराउनु भएन।
सार्वजनिक मान्छेहरूले सार्वजनिक जवाफदेहिताबाट पन्छिन मिल्दैन।
ओके, मिल्दैन। ओके, दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभ हुनुहुन्छ र सुरेन्द्रजी आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हाम्रो नेपाल कम्युनिस्ट पार्टी सम्बद्ध अनि हाम्रो विद्यार्थी सङ्गठन अनेरास्ववियु सम्बद्ध र मेरा कतिपय व्यक्तिगत विचारहरू राख्ने मौका दिनुभएकोमा विश्वभरि अत्यन्तै लोकप्रिय रहेको 53 लाखभन्दा बढी पेज लाइक भएको यो ओएसनेपाल च्यानललाई म हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु एचबीजी र यहाँलाई पनि।
Okay, thank you, thank you so much. र दर्शक महानुभावहरू, आजको बहस कस्तो लाग्यो? हाम्रो यो बहस त निरन्तर जारी नै रहन्छ र विशेष गरेर कोरोनाको यो विशेष अवस्था, यो एउटा जटिल अवस्थामा छौँ हामी, गुज्रिरहेका छौँ। नेपाल बाहिर हुनुहुने सबैले आफ्नो ठाउँबाट हातेमालो गरेर सरकारका राम्रा कामहरू र अहिले पछिल्लो सरकारले जे जे कदमहरू अगाडि सारेका छन् त्यसलाई आत्मसात गर्दै सहयोगी भूमिका निर्वाह गरिदिनु हुन पनि म विशेष अनुरोध विनम्र रूपले गर्न चाहन्छु। र त्यसै गरी भोइस नेपाल हेरिसकेपछि, यो आजको बहस हेरिसकेपछि तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com मा पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया, हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज भनेर हामी निरन्तर प्रस्तुत हुनेछौँ। तपाईँहरूको सकारात्मक आवाज हाम्रो आवाज हो। म एसबी ताम्राकार, त्यसै गरी अलिरासोबीकै चाहिँ एउटा किसिमको चर्चित नेता, युवा नेता, प्रभावशाली युवा नेता चाहिँ सुरेन्द्र बस्नेतजीलाई पनि म विशेष धन्यवाद दिँदै हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।